नारायण पथको ड्रेन कस्तो छ अवस्था, कसरी के काम भइरहेको छ भन्ने बारेमा म जानकारी दिनेछु।
भरिएन नि, सबै यता झल्के गएर यसलाई त तपाईँको अब यो उयो यता यताबाट यसो गर्नुभयो।
र म यतिखेर हाम्रो प्रेम श्रेष्ठ सर हाम्रो रामदाई हुनुहुन्छ।
यहाँ पानीको त्यो बस्ने ओयल छ क्या, त्यो चाहिँ नाग्यो, यो सबै नागेर हेर्नु न कत्रो कत्रो लगेर यहाँ चौपट्टै गऱ्यो।
यत्रो यत्रो ढिस्को नाग्यो,
अनि आज चाहिँ अब फेरि मेरो साहब आउनु भएको थियो र लु म माटो पठाइदिन्छु रामबहादुरजी भन्नुहुन्थ्यो, साँच्चै पठाइदिनु भयो। अब मैले भने यो बिजुलीको पोल मुनिबाट राख्नुपर्छ मेरो साथ, यता चाहिँ यहाँ पानीको ओइल रहेछ, त्यो चलाइबस्दो रहेछ, यो उ त्यहाँनिर छ, उयो माटो आउँछ।
कहाँनिर रहेछ यो चाहिँ? त भित्र पनि पसेछ होइन?
अनि यो बोराहरू, यो बोराहरू नि उतानिर यत्रो यत्रो गान्टा थियो होइन यता।
हजुर हजुर।
अनि मैले यो हेक्सपति ल्याएर काटेर यी फ्यालिदिएको हेर न, यसले पनि पानी झल्की झल पारेर यहाँ।
तपाईँको अब यो चाहिँ
अनि यो ड्रेन चाहिँ कति कति भयो भने यति यति चाहिँ बाँकी नै रह्यो, यति यति चाहिँ बाँकी नै रह्यो, भरिएन हौ।
हजुर कति? ए अँ, लगभग 1 फिट।
लु एक फिटै भनौँ।
हजुर। र उहाँले एउटा स्पष्ट जानकारी के दिनुभयो भन्दाखेरि तपाईँको चाहिँ नारायण पथको जुन निर्माण भनेको 1 करोड 40को टेन्टेटिभ बजेट थियो, तर 26 लाखमा पनि आज यदि नबनेको भए यस्तै सबै नारायण पथ रहने थियो, यस्तै हुन्थ्यो जुन यहाँले देखिरहनु भएको छ होइन। यो
मैले सजेसन दिँदा चाहिँ यो रोड बनाउने भन्ने छ होला होइन।
ओहो
त्यो रोड बनाउँदा चाहिँ ऊ त्यहाँबाट चाहिँ अहिले हाम्रो लगभग 80-85 डिग्रीमा लगभग यो बेन्ड भयो नि।
छर्के
पानी त बाङ्गेर त कुद्दैन, तपाईँ पनि सिधा कुदेर यस्तो कुद्नुहुन्छ त 90 डिग्रीमा? गाडी पनि कि त त्यस्तै खालको घुम्नु पर्ने भएन, पानी त घुम्दैन, उसको आफ्नो।
सरलाई निकै यहाँनिर देखिरहनु भएको छ यसरी। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले म चाहिँ यो स्वस्तिका चोकमा छु। स्वस्तिका चोकको पछिल्लो अवस्थाको बारेमा जानकारी दिनका लागि दर्शक महानुभाव, नारायण पथको यो ड्रेनको संरक्षण गर्न अथवा यो बाटो बगेको ठाउँलाई जोगाउनका लागि यतिखेर चाहिँ फेरि जेसिबी आइपुगेको छ। यतिखेर जेसिबी आइरहेको छ। यो डोजर आउँदाखेरि चाहिँ अब प्रेम सर हाम्रो राम सरलाई निकै यहाँनिर देखिरहनु भएको छ यसरी। र स्वस्तिका चोकदेखि तल्लोपट्टि नारायण पथको ड्रेन कस्तो छ अवस्था, कसरी के काम भइरहेको छ भन्ने बारेमा म जानकारी दिनेछु।
भरिएन नि, सबै यता झल्के गएर यसलाई त तपाईँको अब यो उयो यता यताबाट यसो गर्नुभयो।
र म यतिखेर हाम्रो प्रेम श्रेष्ठ सर हाम्रो रामदाई हुनुहुन्छ।
यहाँ पानीको त्यो बस्ने ओयल छ क्या, त्यो ओयल त त्यो ओयल चाहिँ जोगाउने बेला भयो गयो।
रामदाई नमस्कार। हजुर, के पो गर्दै हुनुहुन्छ दाजु यहाँ?
हजुर नमस्कार। यहाँनिर यो अब यो पानी तत्काल बाढी रोक्नुको लागि यो बाटो बिग्रिन्छ भनेर यो गरेको, तर रोक्दै रोकिएन, ऊ लग्यो। ल यो चाहिँ ठुलो आयो हिजो चाहिँ नाग्यो, यो सबै नागेर हेर्नु न कत्रो कत्रो लगेर यहाँ चौपट्टै गऱ्यो।
हिजो कत्रो आयो दाजु यहाँ? यत्रो यत्रो ढिस्को नाग्यो,
अनि आज चाहिँ अब फेरि मेरो साहब आउनु भएको थियो र लु म माटो पठाइदिन्छु रामबहादुरजी भन्नुहुन्थ्यो, साँच्चै पठाइदिनु भयो। अब मैले भने यो बिजुलीको पोल मुनिबाट राख्नुपर्छ मेरो साथ, यता चाहिँ यहाँ पानीको ओइल रहेछ, त्यो चलाइबस्दो रहेछ, यो उ त्यहाँनिर छ, उयो माटो घोप्ट्याएको ठाउँमा पुरियो।
कहाँनिर रहेछ यो चाहिँ? अहिले पुरियो?
अनि मैले अघि गुरुजीलाई भने यहाँ त ओइल छ गुरुजी, कसो गर्ने यो भनेको, यो अहिले ढुङ्गा पन्साएर अहिले तल खन्यौँ भनेको होइन, जेसिबी आउँछ जेसिबीले ठेलिदिन्छ, त्यतिखेर निक्लिन्छ नि त त्यो ओइल भनेर भन्नुभयो कि।
ओहो, ए हजुर।
अनि त्यहीँ खन्याउनु भयो। अनि जेसिबीले अब ठेलिदिने अरे भनेर भन्नुभएको छ अहिले।
अहिले जेसिबी पनि आउँदैछ भनेपछि दाइ अब यो ड्रेन बनेपछि नारायण पथको पछिल्लो अवस्थाहरू चाहिँ के छन् दाजु?
हजुर हजुर ठेल्ने भन्नुभएको छ।
अब अलिक सहज भयो कि कसो छ?
हजुर सहज त अब धेरै सहज नि, धेरै सहज। तर यो यहाँबाट चाहिँ यो ओभरफ्लो यो ड्रेनमा नपसेर यताबाट गइदिएर मात्रै अलिकति समस्या पार्यो।
हजुर,
नभए त धेरै सहज नि, नभए त घर घर पस्थ्यो पानी। अनि अहिले
जुन एउटा श्रम अभियानबाट बनेको यो ड्रेनले निकै राम्रै काम गर्यो है दाजु।
तेरि आम्मा 100% राम्रो गरेछ नि। यहाँ त सबैजना यो ड्रेन नहुनु हो भने त, यो अहिले यो ड्रेन नबनिनु हो भने त नि मान्छेको बिजोग बिल्ली बाटो हुन्थ्यो। तर नारायण टोलवासी खुसी छ। तर अलिकति यो नागेर गएर यो अस्थायीको लागि अब के अरे यो बाटो अब हिउँदोमा त बाटो बन्छ, त हिउँदोको लागि बाटो यो यसलाई रोकथामको लागि भनेर यहाँनिर हाम्रो प्रेमजी र मेयर साहबले त्यो विचारले यहाँ बलुवा माटो ल्याउनु भएको, तर लगिगयो फेरि अब लाउँदै हुनुहुन्छ है।
हजुर
यसमा अब यो हिउँदो लाग्ने जाल चाहिँ बचाउनु पर्यो।
हजुर, भनेपछि अहिले यो यहाँको संरचना नबगोस् भनेर अहिले बचाउँदै हुनुहुन्छ।
अघि हजुर हजुर, नबगोस्, ऊ त्यसरी खोलिएर जान्छ बाटो, नखोलियोस् भनेर जोगाउनुलाई, अब हिउँदोसम्म जोगाउनुलाई।
यहाँ तलको त्यो पुल जस्तो बनेको ठाउँदेखि तल त बाहिर निस्किएन पानी।
निस्किएन निस्किएन नि,
यो हिजोको जत्रो बाढी आयो नि भाइ, त्यसले पनि तलको ड्रेन पुरा फुल भयो कि ठिक्क मात्र?
भएन नि, भएन, निकै निकै रह्यो है।
भनेपछि यो मुखमा चाहिँ अलिकति भएन छ होइन?
यो इँटा लागेको जति छ नि त्यति चाहिँ भरिएन।
हजुर हजुर।
म त ट्याम्मै पो भरिन्छ होला भने त भरिएन।
ए भनेपछि तपाईँको यो चाहिँ अझै पनि चाहिँ के छ भन्दाखेरि यो यहाँको इनलेट चाहिँ ठिक भएन।
यो सबै पानी गएर ऊ त्यो ऊदेखि त्यो ड्रेनमै पस्यो नि त।
हजुर हजुर,
ड्रेनमै पस्दा पनि त्यत्रो पानीले ड्रेन चाहिँ फुल चाहिँ भरिएन भरिएन।
भरिएन भने।
अनि ड्रेन पानी त अट्ने खालको ड्रेन रहेछ है।
हजुर
तर के गर्ने, यताबाट ओभरफ्लो गएर पो यसले पो अलिकति समस्या पार्यो।
हजुर
समस्या पारेर अनि यसको लागि चाहिँ अलिकति दुःखै भइरहेछ।
हजुर,
नभए त केही छैन नि, नारायण टोलवासीलाई एकदम राम्रो नि, हाई सन्चो भइरहेछ नि।
एकदम राम्रो भएको छ।
हजुर, राम्रो भएको छ। हजुर
भनेपछि एउटा यो ड्रेनलाई व्यवस्थित बनेको छ, तर अब यो जुन चाहिँ यहाँनिरबाट चाहिँ पानी पस्छ चतरा लाइनको बाढी।
हजुर हजुर। उताबाट नि आउने यताबाट नि आउने भएर यो ओभरफ्लो यसमा नअटेर ओभरफ्लो भएर यता बाटोतिर गयो।
हजुर,
नभए त यसमा अट्ने रहेछ, यसमा पानी त ठिक्क हुने रहेछ। तर के गर्नु, यो त्यस्तो भइदियो, जत्रो नि अट्ने रहेछ नि।
जत्रो नै अट्ने रहेछ।
अनि हो त्यसै कारणले चाहिँ अनि यहाँनिर यो रोकथामको लागि यहाँ प्रेम सर र मेयर साहबले लु नि त त्यो ओभरफ्लोलाई यता उ गरौँ, अहिलेको तत्कालको लागि टेम्पोरली, हिउँदो लागेपछि त बाटो बनिहाल्छ, यहाँ कलपट बनिहाल्छ भनेर भन्नुभएको रहेछ।
हजुर दाइ, हामी यो ड्याम बनाएकोसम्म जाउँ नि त।
त्यस कारणले हजुर
म रामदेवसँग अलिकति थोरै जाँदैछु यतातिर।
हजुर हजुर
यो पानी यस्तो छ अहिले बगिरहेको,
हजुर। यो अहिले अलिक घट्यो, अघि ठुलै थियो घट्यो।
अलिक घट्यो, अघि ठुलै थियो, अघि पानी पऱ्यो।
अघि माथि परेछ, यहाँ परेन, माथि परेछ, माथि पर्ने बित्तिकै आइहाल्यो होइन।
हजुर रामदेव, यसको शिर चाहिँ कहाँ रहेछ त?
हजुर, यसको शिर त मैले 16देखि उँभोदेखि सबै आउँछ नि, यतै आउँदो रहेछ।
यसको शिर
अनि यताबाट 13देखि अनि यताबाट आउँदो रहेछ तपाईँको यो खरेको हो कि कताको हो, यताबाट नि आउँदो रहेछ, बाटै बाटो आउँछ होइन।
16 अथवा 13देखि भनौँ न। हजुर हजुर हजुर
त्यसरी पानी यहाँ ठुलो आउँछ। अनि यो पाइप छ नि, यो तेर्सो लगाएको त्यो पाइप चाहिँ मैले अघि प्रेम सरलाई भने यो आखिर पानी चलेको रहेनछ, खाली नै रहेछ है।
हजुर हजुर, हो हो,
त्यो पाइपलाई चाहिँ लो प्रेम सर, यसलाई यहाँ पानीको हाकिमहरूसँग भनेर यो पाइपको काम रहेनछ, डिस्टर्ब गर्यो।
यसले पनि डिस्टर्ब गर्यो, उफ्रिन्छ
पानी ऊ बोरा त्यहाँ गएर बोरा लाग्दो रहेछ हो कि, ए मलाई फोहोरहरू माथिबाट मान्छेहरू के खालको हो मान्छे पानी बाढीमा हालिदिँदो रहेछ।
फोहोरहरू।
अनि यहाँ आएर
ए यहाँ डाइपर देखिरहनु भएको छ नि,
हो यस्तो यस्तोहरू अड्किएर अनि यहाँनिर पानी झ्वाल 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 यहाँबाट यता नागेर झ्वालको आउँछ।
नाग्यो। ए त्यही भएर यता भित्र पनि पसेछ होइन?
अनि यो बोराहरू, यो बोराहरू नि उतानिर यत्रो यत्रो गान्टा थियो होइन यता।
हजुर हजुर,
अनि मैले यो हेक्सपति ल्याएर काटेर यी फ्यालिदिएको हेर न, यसले पनि पानी झल्की झल पारेर यहाँ पोखेर आएको।
तपाईँको अब यो चाहिँ माथिबाट पोखेर आएको है।
हेर्नु यसरी खोलिन्छ कि, यसरी खोलेपछि त खरे भइगयो नि।
हजुर, खरे भइगयो नि।
अनि खरे भइगयो।
तर यो ड्रेन नबनिदिएको भए यस्तै हुन्थ्यो नि दाजु यो
अब यो त खोलेर यतिखेर यहाँ खोला हुन्थ्यो नि, खोला हुन्थ्यो नि यहाँनिर त।
है।
तपाईँ यो ड्रेन नहुनु हो भने नि यस्तो खोलेर लगेर खोला भएर यहाँनिर त गहिरो त्यो हाम्रो खरे जस्तो हुन्थ्यो।
हजुर,
अनि त्यहाँदेखि दुईपट्टिको घर त यसरी बर्लाङ बर्लाङ
बिजोग है।
कटान लागेपछि त हजुर लडिहाल्छ नि कति बेर र।
अब एक प्रकारले रामदाई अत्यन्त गजब।
अनि
हेर्नु न, यो त सामान्य रूपमा यहाँ एउटा केहीले अड्काइरहेको छ भने त यतिले पनि अड्किँदो रहेछ कि।
हजुर
हेर्नुहोस् न ल, यो अलिकति यो सेटिङ गर्दाखेरिको होला सायद,
हो नि। यो सेटिङ गर्दाखेरि यो अलिकति यहाँ के भएको छ कि
यो काठ अड्केको रहेछ त्यहाँ।
यो अलिकति यहाँनिर खस्रो भयो के भयो।
त्यसलाई पनि अलिक मिलाउनु पर्ने रहेछ।
यतिले नै अड्काउँदो रहेछ।
हो यस्तो हेर्नु।
भनेपछि अब यहाँदेखि तल चाहिँ हिजो पानी गएन।
यहाँ अब यहाँबाट पानी सबै यतै गयो, यता गएन कि।
हजुर।
अनि यो ड्रेन चाहिँ कति कति भयो भने यति यति चाहिँ बाँकी नै रह्यो, यति यति चाहिँ बाँकी नै रह्यो, भरिएन हौ।
हजुर, कति? ए अँ, लगभग 1 फिट।
लु 1 फिटै भनौँ, त्यति चाहिँ भरिएन।
हजुर।
आमामा पानी त अट्ने रहेछ नि। अब यहाँदेखि उँधो पानी छिरिक्कै गएन, यहीँबाट यहीँ झऱ्यो कि।
हजुर। हजुर।
यो बाँधले रोक्यो, यहाँदेखि उँधो छिरिक्कै गएन।
हजुर।
यो आकाशबाट आएको यताउतिबाट आएको मात्रै।
हजुर।
अनि त्यसो अनि पानी त सबै त्यत्रो ठुलो बाढी आएको सबै अट्यो, अटेर पनि यहाँनिर अब भरिएन होइन।
ओहो।
अनि ओहो ड्रेन त सही बनाएछु जस्तो लाग्यो हामीलाई नि।
है, एउटा निर्माण उपभोक्ता समितिको अध्यक्ष हुनुहुन्छ होइन?
हजुर हजुर
वास्तवमै दाजु यो ड्रेन बनेपछि नारायण पथवासीहरू चाहिँ आनन्द।
हजुर। अब धेरै आनन्द खुसी नि हो, सबैजना अहिले चुपचाप छ है, केही हल्लासल्ला गर्दैन।
हजुर।
अनि त्यो तलको त्यो च्याम्बरमा चाहिँ पानी उफ्रियो हो कि, त्यो उफ्रेको बोरी हेर्नु गयौँ, कस्तो तालले उफ्रियो भनेको त्यो होम पाइप सानो हुनाले त्यो भित्र पानी नछिरेर यताबाट प्रेसले गएको त ठोकियो नि त, ठोकिएपछि उफ्रियो नि, उफ्रिएर त बाहिर अनि त्यति मात्रै हो।
हजुर। हजुर। ओहो, त्यति मात्रै हो।
नभएदेखि यहाँ सबै थोक राम्रो छ। यी अब यहाँबाट फुटेर अलिअलि आयो हो कि, आएको पनि यहीँ हालिहाल्यौँ हामी प्रेम सर र हामीहरूले गरेर।
हजुर हजुर। हजुर। हजुर।
अनि यहाँ हामीलाई त राम्रो छ नि, बालुवै आयो नि सबै माथिबाट।
बालुवै आएछ नि त यहाँ त।
अनि मैले बिहान ऊ सबै उ त्यतातिर लगाएँ, उ त्यतातिर लगाएँ है किची बालुवाहरू सरम यतै गरेँ नि म त हिजो अस्तिको दिन।
ओहो। हजुर। अहिले चाहिँ केही भन्छन्
हजुर।
यो ड्रेन चाहिँ यति राम्रो बनायो, बाटो चाहिँ बनाउँदैन भन्ने पनि आएको थियो नि।
त्यो त मान्छेहरूले बाटो चाहिँ कहिले बन्छ भनेर कुरा गर्छ कि मलाई।
हजुर।
मैले भने वार्ड अध्यक्षज्यूले हामीले चाहिँ वहाँनिर के अरे डिपिआर खेजाति हामीले पेसेको छौँ नि त कागज मेयर साहबलाई, अनि बजेट आउने बित्तिकै हिउँदोमा है भन्नुभएको छ। हिउँदोमा बनिजान्छ नि भनिदिन्छु म अघि, सबैले सोध्नु त सोध्छ, सोध्नु त सोध्छ, बाटो चाहिँ कहिले कहिले भन्छ है।
हजुर।
अब हिउँदो लागेपछि चाहिँ अब यी बर्खामा त अहिले अब यो अलकत्र पकाउनै हुँदैन, यी पानी आउँछ होइन।
अब अर्को कुरा यो अझै कम्प्रेसन गर्नु बाँकी छ होइन?
बाँकी छ। अब यसलाई चाहिँ पेल्नु पऱ्यो, गिट्टी हाल्नु पऱ्यो है, सबै थोक छ नि यहाँ। अनि यो बर्खामा यसरी बगामा पानी आउँछ अनि कहाँ हुन्छ, बर्खामा हुँदैन। अनि हिउँदोमा चाहिँ है भनेको छु म, भन्नु त सोध्छ सबैले, सोध्नु त सोध्छ यहाँ टोलवासीहरू पनि कहिले बनिन्छ होला भन्छ।
हजुर। हजुर।
अब हिउँदोमा हौ, अस्ति पेसेको क्या त हामीले के अरे बजेट वार्ड अध्यक्षज्यूसँग गएर हामीले पेस्यौँ नि त।
ओहो।
अनि 2 करोड कति 26 लाख 13 पैसा कतिको हो कि। अनि मेरो साहबले इन्जिनियर साहब बोलाएर लु यो हेर्नु त यो लाग्ने हो यति खर्च भनेर, अनि इन्जिनियर साहबले नि हेऱ्यो, हेरेर अनि हिसाब गर्नुभयो होला है। अनि लाग्छ मेरो साहब यति त लाग्छ त्यहाँ त्यो माथि के अरे स्वास्तिका चोकदेखि तल नारायण चोकसम्म यति त लाग्छ मेरो साहब भने, हो लाग्छ भने ल्याऊ त खै त भनेर अनि मेरो साहबले सिग्नेचर सट्ट गर्नुभएको छ है।
हजुर।
तर अब बजेट पारित भयो, अघि भन्नुभयो बजेट पारित भयो है, अब रामबहादुरजी अब चिन्ता नमान्नु है भन्नुभएको छ होइन।
अब आउँदैछ है बजेट। हजुर।
अनि अब हिउँदोमा त अवश्य बन्छ अब भनेको छ वार्ड अध्यक्षले पनि, हिउँदो लागेपछि गरिहाल्ने भन्नुभएको छ। त्यसो भएर हिउँदोमा
पछिल्लो समय चाहिँ अध्यक्षज्यूसँग तपाईँको कुरा भएको छ, वडा अध्यक्षज्यूसँग रामदाई?
वार्ड अध्यक्षज्यूसँग त्यही वार्ड अध्यक्षज्यू आफै चाहिँ कागज बनाएर आउनु भएको छ, त्यो 2 करोड 26 लाख 13 पैसा कति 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 रुपियाँ 13 पैसाको हो कि। त्यतिखेर यहाँ दोकानमा आएर हामीहरू सबै बात माऱ्यौँ, आऊ आऊ लु राममामा आऊ अरू आऊ लु यसरी यसरी नगरपालिका जाउँ भन्यो। अनि त्यतिखेर त्यसरी भेट त हुँदैछ, हामी वार्ड अध्यक्षज्यूसँग कुराकानी त हुँदैछ, कुराकानी हुँदैछ।
हजुर हजुर।
अनि वार्ड अध्यक्षज्यूले पनि भन्नुभएको छ, लु अब हिउँदो लाग्ने बित्तिकै असोज कार्तिक भदौ लागोस्, अनि त्यतिखेर मौसम कस्तो हुन्छ हेरेर सुरु गरिहाल्ने भन्नुभएको छ है। भनेपछि मेरो साहबले पनि अब हिउँदोमा है भन्नुभएको छ। अनि त्यस कारणले हामी ढुक्क छौँ नारायण टोलवासी।
जस्तै विगतमा जस्तै यो केही वर्ष अगाडि त नारायण पथवासी साह्रै पीडामा पो हुनुहुन्थेछ है रामदाई?
आमा आमा धेरै पीडा नि।
कतिखेर पानी परेर बाढी आउँछ, हाम्रो घर बगाउँछ भत्काउँछ भन्ने चिन्ता है।
चिन्ता नि राम्रै। अब पानी आउनु थालेपछि त बाटैभरि छलङलङ हुन्थ्यो कि, अनि सुत्नु नि कता सुत्नु जस्तो लाग्थ्यो कि।
हजुर।
अब गेटको यस्तोबाट पसिहाल्थ्यो पानी।
ओहो, यो गेटको यो मुनिमा।
अब यस्तो त यति यता त कम्पाउन्डले छेल्यो होइन, यहाँ त कम्पाउन्ड छैन नि।
हजुर हजुर।
अनि
अनि त्यहाँदेखि चाहिँ घाँस झार होइन?
ए पानीले भित्र लेदो गिट्टी बलुवा सबै लग्यो होइन।
हजुर।
भित्र हुलेपछि त अनि भित्र त फेरि कम्पाउन्ड घेरेछ, फनाउन घुमाएर कता हिलो नराम्रो नि हौ। अनि हो बिजोक हो त्यस्तो हुने।
बिजोग है?
ऊ हिजो तल त्यो चेम्बरबाट उफ्रेर गएर त्यो तलतिरको एउटा एकतले बिल्डिङ रहेछ, होचो रहेछ कि दोकान होटल रहेछ कि, बिचरा पस्यो त पानी।
हजुर, दोकान पनि थियो। अब के गर्नु?
के गर्नु अब, अर्को ताला भए नि त माथि सामान सार्थ्यो होला।
ओहो,
को नि के गर्यो त्यो नानीहरूले, म त हेर्नु भित्र हेर्नु त पसिनँ, बाहिरबाट
यहाँ पनि मान्छे बगाउने नै थियो बाटोमा बाहिर होइन?
यहाँ बाहिर
हजुर, मासतिरपट्टि रोडमा।
यहाँ त त्यत्रो थिएन, तल त्यो चेम्बरमा चाहिँ त्यस्तो थियो, त्यस्तो र यहाँ माथि मुखैमा चाहिँ त्यस्तो होइन।
हजुर, तल चाहिँ त्यस्तो थियो है? हजुर
तर यहाँबाट उम्किएको चाहिँ धेरै उम्किएन कि, ठिक ठिकै उम्किएर आयो।
हजुर।
अनि यहाँबाट गइगयो। त्यो चाहिँ त त्यहाँ बलुवा धेरै हाम्रो बगाएन नि त, त्यसरी ठुलो चाहिँ उम्किएन, साह्रै ठुलो उम्किएन, किनभने हामीले ऊबाट यसो बाँधेको थियो नि त, त्यसले गर्दा साह्रै उम्किएन।
ए यस दाजु, यो मेयर साहबको अभियानले धरानमा एउटा मजाकै परिवर्तन ल्याइरहेछ, गजबकै परिवर्तन ल्याइ।
हत्तेरी साह्रै राम्रो परिवर्तन नि हौ मेयर साहबको परिवर्तन त के हो के हो, बजेटै नआइकन।
बजेट नआई काम हुन्छ।
अनि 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 जहीँसुकै यसरी चाहिँ बचाइरहनु भएको छ मेयर साहब त हाम्रो यो मैले भनेको छु नि मिडियामा, देश बनाउने नेता उहाँ हो भनेर टोपीमा नेता ढुङ्गा बोकिरहेको फोटो देखाएको छु होइन।
अब माथि 13 नम्बर वडामा वडा अध्यक्ष नेत्र काफ्लेको घर बगाउन आँटेको ठाउँमा उहाँै गएर खटिरहनु भएको छ अहिले। हजुर।
देश बनाउने नेता उहाँ हो, जनताको राजा, सब अन्तर्राष्ट्रहरूको साथी साझा, उहाँहरूलाई मन पराउने, उहाँ एकदम चाहिँ जो सब अन्तर्राष्ट्रले उहाँै हो नेता भनेर चाहिँ सबैले चिनिरहेछ भनेर नि भनेको छु होइन।
हजुर
त्यस्तै हाम्रो मेयर साहब भनेको एउटा एकदम शक्तिशाली हाम्रो मेयर साहब जस्तो अब यो कुनै पार्टी कुनै दलले केही गर्दैन, केही गर्नेवाला छैन, उनीहरू सब फेलर भइसक्यो तपाईँको, अब गर्नेवालै छैन उनीहरूले।
हजुर।
हाम्रो मेयर साहबले बरु जताततै गरिरहेछ जनताको होइन, घरै बचाइरहेछ, सबै पुलै बचाइरहेछ, यी यसरी गाउँै टोलै बचाइ, हाम्रो यो टोलै खत्तम थियो, टोलै यी यसरी खरे, यी खरे होला है भन्नुभएको थियो, खरे यो गहिरेर गयो भने नि खरे नै हुन्छ, ऊ परको खरे नै हुन्छ, तर खरे हुनु दिनु भएन उहाँले मेयर साहबले।
खरे नै हो। हजुर।
अब यहाँ ड्रेन बनाइदिनु भयो, ऊ अझै रोकथाम गर्दै हुनुहुन्छ। अनि यस्तो मेयर कहाँ भेट्नु हो, फेट हाम्रो मेयर साहब यस्तो मेयर साहब त नि दुनियाँ संसारमा भेटिँदैन।
हो है।
अब हेर्नुहोस्, फर्स्टमा चाहिँ हाम्रो मेयर साहब हो, नेतामा फर्स्ट। अब लु बालेन गोपी भन्छ नि, अब हाम्रो महावीर पुनहरू सबै पनि नेता उहाँहरू पनि छ नि होइन, तर उहाँहरू भन्दाखेरि हर्क साम्पाङ चाहिँ पक्का महानेता हो। उहाँलाई चाहिँ जो लो हाम्रो मेयर साहबलाई चाहिँ गृहमन्त्री भयो भने नि यी अथवा प्रधानमन्त्री चाहिँ ऊ होस्, त्यो के अरे त्यो महावीर पुनहरू को को होस् होइन, गृहमन्त्री चाहिँ हाम्रो मेयर साहब भयो भने नि यी भ्रष्टाचारीहरूको धोती खोलिदिन्छ, धोती खोलेर नाङ्गो पारेर खेदिदिन्छ, नाङ्गै पारेर निकालिदिन्छ।
अथवा प्रधानमन्त्री है।
यस्तो हाम्रो मेयर साहबको यस्तो छ शक्ति।
हजुर।
अब यो अब हेर्नु है, यो भ्रष्टाचारले यहाँ चुर्रुमा भइरहेछ। भ्रष्टाचार भनेको सानो कुरो हो, देश बनाउनु कहाँ कहाँ भ्रष्टाचार गर्छ। अब उहाँनिर राम्रो मेयर साहबले राम्रो गर्दा यतिकै कुरा तान्छ। अनि यस्तो चाहिँ काम चाहिँ उहाँहरूले चाहिँ गर्नु भएन, यो काम राम्रो पनि होइन। अब यसरी सारा संसार बाढीले लगिरहेछ प्रकोपले होइन, त्यो हेर्नु चाहिँ कहाँ हो कहाँ हो, त्यो कहाँ के गर्नुपर्छ भन्ने नि।
अनि यतिखेर त मेयर मात्रै कुद्ने होइन, राजनीतिक दलहरू पनि कुद्नु पर्ने नि त, खोइ त खोइ त।
अनि सबै कुद्नु खोइ त्यही त भन्, म त्यही त म फेलर भन्दैछु उहाँहरू।
अब यतिखेर तपाईँको बाढी आइरहेछ, खोलामा कटान भइरहेछ, बस्ती डुब्दैछ होइन, तर यतिखेर चाहिँ मेयर मात्रै कुदिरहेको देख्छौँ होइन।
अनि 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 डुब्दैछ। अनि अनि अब हेर्नुहोस् उहाँहरूलाई तल म खेती गएको हिजो है, मल त पाइएन, युरिया त के गर्नु, कता कता सोर्स लाउनु पर्ने भयो भने। अब किसान सबै हाम्रो जनता नेपाल अधिराज्यभरको जनतालाई चाहिँ किसानलाई चाहिँ जो मल बिउ सबै उपलब्ध गराउनुपर्छ। पानी सिँचाइको कहाँनिर खडेरी परेछ है, त्यता कहाँ नहर कुलो के के त्यो गर्नुपर्नेमा खै के एउटा हेर्दैन त पुत्लो भाङ छैन।
अनि कसरी हुन्छ त?
अनि कसरी उहाँहरू नेता मात्रै बनिएर भयो है? नेताको मात्रै त नाम भएर त भएन नि, उहाँ काम हुनु पऱ्यो नि त। ए बाबा काम चाहिँ छैन, काम केही छैन, काम चाहिँ देखाउनु पऱ्यो नि त।
हो। अब रामदाई आज हजुर नारायण पथको ट्रेन यति राम्रो बन्यो, बाटो यस्तो छ, यो बाटो बिस्तारो बन्दैछ होइन, र सम्पूर्ण यो नारायण पथलाई साथ सहयोग गर्ने हुने महानुभावहरू अझै पनि चिन्तित हुनुहुन्छ, पानी पर्दा के होला कस्तो होला भन्ने हुन्छ होइन, के भन्नुहुन्छ उहाँहरूलाई अन्तिममा
अनि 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 बन्दैछ। अनि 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 के होला कसो होला। अनि हजुर के यो नारायण टोलवासीलाई, ए सम्पूर्ण दर्शकहरूलाई, आमै सम्पूर्ण दर्शकहरूलाई म के भन्छु भने हेर्नुहोस्, अब हाम्रो मेयर साहबले आँखाको अगाडि यस्तो ड्रेन बनाउँछ है, यस्तो यस्तो विकास चाहिँ गर्ने चाहिँ मान्छेलाई चाहिँ हामीले चाहिँ सपोर्ट गर्नुपर्छ, हामीले उहाँहरूलाई नै हेर्नुपर्छ।
सम्पूर्ण दर्शकहरूलाई?
अब आउने 84मा जसले राम्रो काम यस्तो काम गर्छ उसलाई चाहिँ नछोडौँ भन्छु म।
है
उसको टिमलाई उसलाई चाहिँ पछ्याउनुपर्छ। हामी नपछ्याए हाम्रो खैरत छैन, हामी मरे नि हुन्छ। त्यो पुरानै दलतिर गएर पुरानै दलतिरलाई भोट हाल्यौँ के गऱ्यौँ भने नि हामी मरे भइगयो। त्यो किनभने त्यो गर्ने होइन त, अब यस्तो गरेर देखाउने होइन त।
हो
उहाँहरू खै त आएर चाहिँ अब हाम्रो झाँक्रीजीहरू आएर चाहिँ त्यो विरोधै मात्रै गर्छन्।
हो हो, देखाओस् न
यस्तो गरेर देखाइदेऊ न, देखाउ न, अनि भयो हो उहाँहरूले नि गर्यो है, हाम्रो फल्ना फल्ना नेताहरूले नि गर्यो है भन्ने एउटा एउटा होस् न त। खै एउटा एउटा केही हुँदैन हजुर। अब के भन्नु अनि म त छक्क पर्छु म।
हजुर। यो दाइ रामदाई, यो अन्तिममा त भने मैले यो टोटल्ली यो श्रमदान गर्दाखेरि अथवा यो लागत चाहिँ कति खर्च भएछ दाइ तपाईँ?
हजुर हजुर, यो यसमा लागत खै मैले एकखेप यसो सुनेको कति 26 लाख हो कि 30 लाख 26 लाख कसो भने जस्तो सुने गाईमै हो है।
हजुर हजुर हजुर, सुनियो होइन। त्यो बाहेक तपाईँको यो यदि टोटल ठेक्का लगाएको कति करोडको कुरा थियो?
मैले क्लियरी चाहिँ
1 करोड
ठेक्का लगाएको हो 1 करोड 40 लाखको थियो नि त। अनि 26 लाखमा भयो हेर्नु त है।
हजुर, तर 26 लाखमा बन्यो।
अनि यहाँ हामी श्रम गऱ्यौँ, हामी श्रम गरेर हामीले काम
वा, त्यो 26 लाख भनेको माल मिटर र केही
अनि सिमन्टी मालमिटर गिटी बलुवा त्यतिको मात्रै हो। अनि मिस्त्री हेड मिस्त्रीहरूको लागि थोरै मात्रै हो, अरू त हामी श्रम गऱ्यौँ हो।
त्यति, अनि त्यतिकै केही मिस्त्रीहरू हुनुहुन्थ्यो नि। हजुर,
यसरी श्रम गर्नुपर्छ सारा।
1 करोड 40 लाखको बजेट लाग्छ भनेको ठाउँमा अन्ततगत 26 लाखमा सक्यो।
अनि 26 लाखमा सक्यो, 26 लाख 30 लाख भनिदिउँ ल त्यतिमा।
ओहो है, यस नारायण टोलवासी अत्यन्त खुसी।
अनि अत्यन्तै खुसी एकदम। यहाँ हो यसरी नै विकास गर्नुपर्छ, यसरी नै विकास गरेको मान्छेलाई चाहिँ हेर्नुपर्छ भन्नु चाहन्छु। अब त्यही हो हजुर मेरो चाहिँ भनाइ एकदम।
हस् हस्, धन्यवाद।
हवस् हवस्।
दर्शक महानुभाव, भर्खरै हाम्रो राम गुरुङ दाईसँग मैले कुराकानी गरेँ। यो नारायण पथको यो ड्रेन निर्माण उपभोक्ता समितिका अध्यक्ष हुनुहुन्छ र उहाँले एउटा स्पष्ट जानकारी के दिनुभयो भन्दाखेरि तपाईँको चाहिँ नारायण पथको जुन निर्माण भनेको 1 करोड 40को टेन्टेटिभ बजेट थियो, तर 26 लाखमा पनि आज यदि नबनेको भए यस्तै सबै नारायण पथ रहने थियो, यस्तै हुन्थ्यो जुन यहाँले देखिरहनु भएको छ होइन। यो बेहाल अवस्था छ र यसरी अहिले पनि यो ठाउँमा चाहिँ मास्तिरपट्टिको त्यो बाटोमा इनलेटको कुरा गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ पानी यो ड्रेनमा हाल्नुपर्ने हो, तर ड्रेनमा त्यो दुईतिरको ड्रेन आएर जुत्छ र त्यसपछि तपाईँको के भइदियो भन्दा अर्को चाहिँ अत्यन्त समस्या हुने भयो कि, र त्यसले गर्दा यहाँबाट ओभरफ्लो भएर यतातिर पस्दाखेरि चाहिँ यो बाटोलाई निकै समस्या भयो र यस्तो खालको अवस्था भयो। र आज यो बाटो नै यसरी बन्द गर्नुपर्ने अवस्था आएर यहाँनिर चाहिँ अहिले कुलो बाँधेको जस्तो मुहान बाँध्दै हुनुहुन्छ र यो बारेमा मैले भर्खरै जानकारी उहाँले दिइसक्नु भएको छ। नगरपालिकाको टिप्परले यहाँनिर ल्याइरहेको अवस्था छ। यो कुरा चाहिँ म यहाँलाई जानकारी गराउँदै म यतातिर आइपुगेँ। यो मुहान अहिले कुलो फर्काउँदै हुनुहुन्छ हाम्रो रामदाई र प्रेमजी, र यो यति सानो ठाउँमा कसरी चाहिँ सम्भव हुन्छ भन्ने कुरा पनि हो नि त होइन। र यस्तो छ अवस्था। नारायण पथको पछिल्लो अवस्थाको बारेमा म यो जानकारी दिँदैछु। ध्यान केन्द्रित गरेँ। जस्तै यो ड्रेनको तपाईँले नि अहिले हेर्नुभयो होइन, यो ड्रेनको अवस्था यस्तो छ, तर यो इनलेटको कुरा गर्दा यहाँनिर चाहिँ पानी लाउने ठाउँ मुखमा चाहिँ अहिले समस्या छ होइन। यो यतातिर पनि हामीले हेऱ्यौँ। अब यसलाई कसरी बनायो भने चाहिँ यसरी पानी पोखिँदैन?
अब त्यो त नगरपालिकाको इन्जिनियरहरू छन् धेरै वरिष्ठदेखि लिएर कैयौँ वर्ष यहाँ बसेको, उहाँहरूले जान्ने कुरो हो। अब मैले सजेसन दिँदा चाहिँ यो रोड बढाउने भन्ने छ होला होइन, त्यो रोड बनाउँदा चाहिँ ऊ त्यहाँबाट चाहिँ अहिले हाम्रो लगभग 80-85 डिग्रीमा लगभग यो बेन्ड भयो नि, पानी त बाङ्गेर त कुद्दैन, तपाईँ पनि सिधा कुदेर यस्तो कुद्नुहुन्छ त 90 डिग्रीमा?
ओहो, छड्के।
गाडी पनि कि त त्यस्तै खालको घुम्नु पर्ने भएन, पानी त घुम्दैन, उसको आफ्नो भेलोसिटी हुन्छ। त्यस पछाडि चाहिँ त्यसलाई भन्छ सेन्ट्रिपिटल फोर्स र सेन्ट्रिफ्युगल फोर्स भन्छ।
ओहो
मैले कुनै चिजहरू फिर्र घुमाएँ भने यो कता हुत्तिन्छ, यस्तो हुत्तिन्छ नि, त्यस्तै चिज हो पानी पनि।
ओहो,
अनि ठुल्ठुलो रोडहरूमा कर्भ सेपहरू बनाएको हुन्छ। तपाईँ गाडी कुद्दाखेरि त्यो पहिला पहिला त स्टेरिङ घुमाउँदा लात्ती यता राखेर घुमाउँथ्यो, अहिले पो हाइड्रोलिक आयो त। अनि तपाईँ कता ढल्किनुहुन्छ त्यो कर्भमा, यस्तो ढल्किनुहुन्छ नि, अनि किन थिचिछौ भन्छ नि गाडीमा होइन, अलिक पर पर जा भन्छ। हो त्यस्तै पानी पनि सेन्ट्रिफ्युगल फोर्स डेभलप हल्का हुनु खोज्दाखेरि चाहिँ त्यो गर्दा चाहिँ यो पानी यहाँ हुत्तिन्छ। ऊ त्यो पानी अब यहाँ गएपछि उता दुईवटा कोलिजन हुन्छ, यहाँबाट आँटिसक्दैन होइन, उताकोले उता वाटर ब्याग पारिदिन्छ, किनभने यताको डिस्चार्ज हाई भयो यताको लो भएपछि त त्यसले पेलिदिन्छ। अनि अब यो रोड बनाउँदा चाहिँ उहाँ हाम्रो सरले भने जस्तै यस्तोरी इन्क्लाइन रूपमा हल्का बेन्ड भयो भने त सिधै आइहाल्छ, अनि उताकोलाई पनि इन्क्लाइन यसरी ल्यायो भने त गइ नै हाल्छ।
ए त्यसो गर्नु पर्यो है। हस्
अब त्यतिखेर किन पुर्याएन उहाँहरू जान्ने कुरो भयो होइन।
हजुर,
अब यो चाहिँ अब पहिला पानी पनि बग्दैन त, हामीले म्याक्सिमम् रोडहरू पिच गऱ्यौँ, घरमा ढलाइ धेरै गऱ्यौँ भने चाहिँ पानी तल सिपेज हुँदैन, पोरसहरू कम भयो, इम्पर्भियस लेयर जोन भयो नि त। त्यसले गर्दा सानो पानी बग्ने बित्तिकै अहिले धेरै ड्रेनहरूमा पानी आइहाल्नुको कारण त्यो पनि हो। अनि त्यसले समस्या चाहिँ अन्डरग्राउन्ड वाटर टेबलहरूमा असर गर्छ। हामीले पम्पिङ युज गरेको छ फेरि तलबाट, यहाँ चाहिँ मुहान बन्द गरिदिने, तल चाहिँ अनि वाटर टेबल घटेपछि त हामीलाई नै फेरि समस्या हुन्छ। त्यसले गर्दा घरहरूमा अलिकति पिटहरू बनाउने, रिचार्जेबल त्यहाँ परेको पानी जाओस् भन्ने कुरो नगरपालिकाले ल्याइरहेको छ नि त। त्यो कन्सेप्टमा पनि गयो। अरू सबै पिच पनि होइन आजभोलि, नयाँ सिस्टम एनालाइसिस रिसर्चहरू हुँदैछ। रोड अलपत्रै मात्रै लगाउनु भन्ने नि होइन रहेछ नि त, अहिले त रिसर्चहरू हुँदैछ ठाउँ ठाउँ। तपाईँ यो गिटी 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 मात्रैले नि राम्रो कम्प्याक्सन गर्दाखेरि चाहिँ रोड बनिँदो रहेछ क्या, त्यो पनि आएको छ। अब रफलीमा अलिक गाडी कुदाउनु त अप्ठ्यारै हुन्छ फेरि होइन, त्यो कन्सेप्ट नि आएको छ। बिस्तारै अब नयाँ नयाँ रिसर्चहरू आउँछ, त्यसरी गर्दै जाने हो।
हस्, धन्यवाद।
ल।
दर्शक महानुभाव, अहिले भर्खरै चाहिँ हाम्रो इन्जिनियर डम्बर लिम्बूसँग यहाँको बारेमा इनलेटको कुरा गऱ्यौँ र वास्तवमै यो अहिलेको यो ड्रेनको अवस्था यस्तो छ र निकै राम्रो नै भएको छ भन्ने कुरा रामदाईको भनाइबाट पनि थाहा पाइसक्नु भएको छ। यिनै विषय र प्रसङ्ग राख्दै यो नारायण पथको ड्रेनको बारेमा यति नै जानकारी दिएँ आज। यससँगै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।